हेलो नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज राइट सेयर भनेको के हो, यो किन्दा फाइदा हुन्छ कि घाटा हुन्छ र कसरी किन्न सकिन्छ र कस्तो बेलामा चाहिँ हामीले राइट सेयरबाट चाहिँ टाढै बस्दा राम्रो भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई बताउन गइरहेको छु साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ र भर्खर मेरो च्यानलमा आउनुभएको छ भने साथीहरू, यहाँ चाहिँ हामीले चाहिँ तपाईलाई चाहिँ यस्तै सेयर सम्बन्धी चाहिँ जानकारी हामी अलरेडी दिइरहेका हुन्छौँ साथीहरू। सो अब चाहिँ भिडियो अगाडि सुरु गरौँ साथीहरू। राइट सेयर भनेको के हो भन्दाखेरि नेपालीमा चाहिँ हकप्रद सेयर भनिन्छ साथीहरू। हक भन्नु अब भनौँ राइट सेयर भनेको होइन। त्यही भएर साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई विस्तृत रूपमा ड्यामी देखाउँछु। यहाँ एप्लाई इस्युमा चाहिँ आएन होइन, तर यहाँ करेन्ट इस्यु भन्ने छ जुन तपाईँको यो यहाँ जानुहोस्, ओहो यहाँ हेर्न सक्नुहुन्छ राइट सेयर लेखेको छ तपाईँलाई है, राइट सेयर लेखेको छ। अब यो राइट सेयर चाहिँ हामी भर्न पाउँदैनौँ हो। हामीले चाहिँ अब सिम्पली बुझ्ने अब हुन्छ नि एउटा सिम्पल नयाँले ओहो यो चाहिँ हामी किन भर्न, यो के हो भन्न खोज्यो भन्छ र सिम्पल बुझ्ने हो भने ओहो यहाँ यो यिनीहरू चाहिँ जहाँ राइट सेयर लेखेको छ यसलाई चाहिँ राइट सेयर भनिन्छ, यसलाई चाहिँ हकप्रद सेयर भनिन्छ है नेपालीमा। सो हाम्रो चाहिँ अब के गर्न सकिन्छ, कसरी चाहिँ भर्न सकिन्छ भन्ने एउटा जिज्ञासा छ भने साथीहरू, सो सिम्पली म भन्छु कसरी चाहिँ भर्न सकिन्छ। यहाँ मैले पनि अब भर्न पाउने छुइनँ, किनकि मलाई चाहिँ अलिकति अब मलाई अब यो मलाई भर्न मन लागेको थिएन र मसँग यसको थिएन। अब कसरी चाहिँ भर्न सकिन्छ यसको उत्तर अब दिइहाल्छु तपाईँलाई। कुनै पनि कम्पनीको सेयर चाहिँ तपाईँसँग अलरेडी किन्नु भएको थियो भने चाहिँ तपाईँले चाहिँ यस राइट सेयर भर्न पाउनुहुन्छ। कस्तो व्यक्तिले चाहिँ पाउँदो रहेछन् भने साथीहरू, यदि तपाईँको चाहिँ होइन, यदि तपाईँको IME general insurance limited, Samriddhi finance कम्पनीको चाहिँ अलरेडी तपाईँसँग चाहिँ किता थियो भने चाहिँ भर्न पाउनुहुन्छ साथीहरू। सो तपाईँले चाहिँ कतिले कसरी कति चाहिँ भर्न पाइन्छ भनेर चाहिँ भर्न यसको चाहिँ लिमिट हुन्छ साथी। यदि तपाईँसँग 100 किता थियो भने तपाईँले 100 किता मात्रै भर्न पाउनुहुन्थ्यो र 10 किता थियो भने 10 किता मात्रै भर्न पाइन्छ साथीहरू। सो त्यसरी चाहिँ तपाईँले चाहिँ यो प्राप्त गर्न सक्नुहुन्थ्यो। सो साथीहरू यदि तपाईँसँग त्यो भएर साथीहरू अब जस्तै राइट सेयर आउनवाला छ है भन्दाखेरि चाहिँ जस्तै अहिले अपिको आउनेवाला छ, सो किन मान्छेहरू चाहिँ यति मरिहट्टे गर्छन् यो किन्नको लागि, धेरै धेरै किनिरहेका हुन्छन्, बेच्ने मान्छेभन्दा धेरै मान्छेहरू किन्ने हुन्छन्। त्यही भएर साथीहरू राइट सेयर चाहिँ त्यसरी आउने गर्छ र कसरी किन्न सकिन्छ भनेर पनि थाहा पाइसक्नुभयो। अब चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेको एकदम अब यो चाहिँ हुन्छ नि तपाईँको अहिले यो जुन 100 रुपियाँको पर युनिट भ्यालु 100 रुपियाँमा आइरहेको छ, जुन हेर्नुहोस् आइएमई जेनरल इन्सुरेन्स लिमिटेडको चाहिँ अहिले यसको सेयर चाहिँ तपाईँको 673.10 ले चाहिँ छ यसको साथीहरू। सो फाइदा चाहिँ हुन्छ साथीहरू है, फाइदा चाहिँ हुन्छ, त्यही भएर मान्छेहरूले किन्छन् है सुरुमा। तर आफ्नो किता हुनु पर्यो। अब हामी सानो लगानी किताले त समथिङ 100 भन्दा धेरै हुँदैन, कतिको त 100 पनि धेरै भयो, 50 लगभग 50-60 हुन्छ है, लगभग मिनिमम 100 नै राखिदिउँ न। 100 किता थियो भने 100 चाहिँ किन्न पाउँथ्यो। र कस्तो बेलामा चाहिँ हामीले नकिन्ने भन्दाखेरि साथीहरू, यदि हामीसँग यो कम्पनी अब सेयर जहिले राइट सेयर आएको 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 गऱ्यो भने चाहिँ हामीले किन्नु हुँदैन साथीहरू। त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है, यसको भित्री कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ, कस्तो कम्पनी छ, किन चाहिँ यसले अब जस्तै राइट सेयर कसरी निष्कासन गर्छन् भने साथीहरू पैसा चाहिएको हुनाले चाहिँ राइट सेयर निकालेको हुन्छ, कम्पनीलाई चाहिँ पैसा चाहिएको हुन्छ, त्यही भएर चाहिँ यिनीहरूले चाहिँ राइट सेयर जारी गरेको हुन्छ। त्यही भएर हेर्नुपर्ने हुन्छ कि कसरी चाहिँ यो भन्छ है, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। सो सिम्पली तपाईँहरूले चाहिँ बुझिसक्नु भयो होला मैले भनेको कुराहरू। अब जस्तै राइट सेयर आएपछि अलिकति मूल्य घट्छ पनि है साथीहरू, घट्छ, त्यसलाई चाहिँ मूल्य समायोजन भनिन्छ। अलरेडी मैले यसको चाहिँ भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ रेगुलर हेर्नेले चाहिँ थाहा पाइसक्नुभयो होइन, त्यो गएर चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ। सो राइट सेयर भनेको चाहिँ साथीहरू त्यही हकप्रद सेयर भनिन्छ। तपाईँको चाहिँ हक लाग्छ है, मेरो चाहिँ 100 किता थियो भने त्यो किताको राइट सेयर आएको छ भने मैले पनि भर्न पाउँछु, किनकि मेरो अलरेडी मैले किनेको छु, तपाईँहरूको कम्पनीको सेयर किनेको छु र मैले पनि यति नै भन्ने हो है राइट सेयर भनेको चाहिँ। अनि र अब यसको फाइदा र घाटा चाहिँ साथीहरू फाइदै हुन्छ थोरै, किनकि फेस भ्यालु भनेको पनि तैँले चाहिँ मैले भिडियो बनाइसकेको छु। फेस भ्यालु भनेको यदि तपाईँको फेस भ्यालु भनेको चाहिँ एकदम मुनिको अब जुन भनौँ न जुन त्यस्तो कम्पनीको हुनुपर्ने जुन थियो है, अहिले 400-600 भनेको त तपाईँको यो फेस भ्यालु मानिँदैन। मिनिमम नेपालको चाहिँ फेस भ्यालु भनेको 100 मानिन्छ है, 100 रुपियाँ। आइपिओ जारी हुने पनि 100 हो। सो यो कसरी किन्न सकिन्छ भनेर नि तपाईँले थाहा पाइसक्नुभयो होला। यदि तपाईँको अलरेडी त्यो जुन कम्पनीको थियो सेयर आउन राइट सेयर आउन आँटेको थियो, त्यो कम्पनीको अलरेडी तपाईँसँग छ भने चाहिँ त्यस्तो व्यक्तिले मात्रै किन्न सक्नुहुन्छ। र कस्तो बेलामा नकिन्ने भन्दाखेरि चाहिँ अब कस्तो बेलामा चाहिँ नकिन्ने साथीहरू, यस सोच्नुहोस् त, अघि नै मैले भनिसकेको छु। सो त्यस्तो व्यक्तिमा नकिन्ने जो चाहिँ अब अलरेडी आइरहेको छ सेयर भनेपछि चाहिँ त्यस्तो खेला चाहिँ राइट सेयर चाहिँ कतिचोटि आएको रहेछ, सो ध्यान दिने। सो साथीहरू thank you so much, तपाईँले चाहिँ एकदम बुझिसक्नुभयो होला, यो भिडियोले चाहिँ एकदम प्रभावकारी पारो होला साथीहरू। यसरी चाहिँ मैले गर्ने छु र यस्तै तरिकाले चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम सिकाउने छु। यदि तपाईँसँग चाहिँ फेरि राइट सेयर थियो भने चाहिँ यहाँ आउँथ्यो, एप्लाई फर इस्युमा आउँथ्यो, सो एप्लाई गर्न सक्नुहुन्थ्यो। सो साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।